चाँडै नै अब गोर्खा जनमुक्ति मोर्चाले आउने विधानसभा चुनावमा ल्याएर आफ्नो क्यान्डिडेटलाई, तर हामी गठबन्धन भएर जान्छौँ, यो यति स्पष्ट छौँ। कोसँग हुने त्यो निर्णय केन्द्रीय समितिमाथि र गोर्खा जनमुक्तिको अनुहार भएको र गोर्खा जनमुक्ति परिवारभित्र नै एउटा भएको कार्यकर्ताले अवश्य योपालि चुनाव लड्नेछ। सर्वप्रथम त आज पार्टीको केन्द्रीय समितिको आदेश अनुसार आज मिरिक महकुमामा धेरै अन्तरालबाद आज आउने विधानसभा चुनाव साथै आज पार्टीको धेरै गतिविधिहरू विषय लिएर मिरिक महकुमा साथै केन्द्रीय समिति हाम्रो आज सेक्रेटरी आज अनिलदीप राईज्यू र हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट आज सुरज सुब्बाज्यू, हाम्रो महकुमा अध्यक्ष रूपेश राईज्यू र अन्य मिरिकको प्रतिनिधिलाई भेटघाट गरेर पार्टीको विशेष गरेर आउने दिनको विधानसभा चुनाव साथै साङ्गठनिक मिरिक महकुमालाई लिएर कुराहरू हुन त हामी टेलिफोनिक मार्फत आज महकुमासँग केन्द्रीय समितिको आज चर्चा परिचर्चा भइरहेछ। तथापि आज आएर औपचारिक रूपमा आज मिरिक महकुमासँग लिएर मिरिक महकुमाकै पनि यहाँनिर कतिवटा विषयवस्तुहरू साङ्गठनिक कुरोहरू लिएर यो विषय लिएर हामी केन्द्रीय समिति अध्यक्ष महासचिवसँग चर्चा गर्नुको निम्ति नै आज उहाँको आदेश अनुसार नै आइपुगेका छौँ। र गोर्खा जनमुक्ति मोर्चाले अवश्य यसपालिको विधानसभा चुनावमा अहम भूमिका अवश्य खेल्ने नै छ। तर आउने विधानसभा चुनावमा प्रार्थी र कसले जित्नुपर्ने भन्ने विषय भन्दा पनि ज्यादा आज हमेसा गोर्खा जनमुक्ति मोर्चाले हाम्रो जातीय माग विषय लिएर आजसम्म सङ्घर्ष गरिरहेकोले गर्दाखेरि आउने दिनमा अवश्य यो जाति पहाड तराई डुवर्सको निम्ति कुनै पनि केन्द्र सरकारसँग आजको दिनसम्म उहाँहरूको भएको योजनाहरू विषय लिएर आज धेरै केन्द्रीय स्तरमा कुरा भइरहेको र हिजो अस्ति मात्र पनि देशको गृहमन्त्रीसँग औपचारिक रूपले आज हाम्रो पार्टीको अध्यक्ष र मूल सचिवको भेटघाट भए पश्चात धेरै केन्द्रीय स्तरमा हाम्रो बातचितहरू भइरहेको थियो र उहाँले आज अध्यक्षले पनि गृहमन्त्रीसँग भएको भेटघाट विषय लिएर आज प्रत्यक्ष रूपमा आज केन्द्रीय समिति, महकुमा समिति, हिजो मात्र पनि कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा हाम्रो यही विषय लिएर चर्चा भयो र आज क्रमैले आज मिरिक महकुमासँग पनि कुरा गरेको बादमा चाँडै नै अब गोर्खा जनमुक्ति मोर्चाले आउने विधानसभा चुनावमा ल्याएर आफ्नो क्यान्डिडेटलाई उतार्नेछ। यो हामी स्पष्ट कुरा आज अफिसले राख्नेछौँ। र आज गठबन्धन विषय लिएर आज धेरै बजारमा हो हल्ला चले तापनि आज जो गोर्खा जनमुक्ति मोर्चाले यत्रो लामोसम्म सङ्घर्ष गरेपछि यत्रो अनुभव भएकोले गर्दाखेरि जाति हितको निम्ति यो पहाड तराई डुवर्सको समाधानको निम्ति सर्वस्व सबै चिजलाई हेरेर आउने दिनमा चाँडै नै हाम्रो पार्टीको क्यान्डिडेटहरूको खुलासा हामी आउने दिनमा गर्छौँ। मैले एक्लै भएको छुइनँ, केन्द्रीय समितिले एउटा आदेश, किनभने हामी आज कार्यकर्ता हौँ।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
भले आज हामीलाई एउटा महकुमा स्तरमा या आज युवा मोर्चाको एउटा स्तरमा होस् या केन्द्रीय समितिको एउटा हामी एउटा कार्यकर्ता भएपछि केन्द्रीय समितिले जबसम्म एउटा पक्का निर्णय अफिसियल स्ट्यान्ड जब लिँदैन, हामीले औपचारिक रूपले कतिवटा कुरो भन्नु मिल्दैन। तर पनि तथापि केन्द्रीय स्तरमा सबै कुरो छलफल भए पश्चात आज हामी लगातार केन्द्रीय समितिको अध्यक्ष महासचिवसँग हाम्रो कुरोहरू राखेर सबै महकुमा स्तरको, समष्टि लेभलको, शाखा प्रशाखा सबैको कुरोहरूलाई लिएर हामीले निर्णय लिने पर्ने स्थिति हुन्छ। यो निर्णय चाँडै नै अब 2-4 दिनभित्रमा हाम्रो पार्टीले के कस्तो निर्णय लिने अफिसियली स्ट्यान्ड केन्द्रीय समितिले दिनेछ र यही विषय लिएर आज मिरिक महकुमासँग पनि बातचित गरेर हामी केन्द्रीय स्तरमा रिपोर्ट गर्नेछौँ। कोसँग गठबन्धन हुने, कोसँग गर्नुपर्ने, कोसँग नगर्नुपर्ने त्यो केन्द्रीय समितिको नै आज कुरो भएकोले गर्दाखेरि आज औपचारिक रूपले मैले यो कुरोहरू भन्नु मिल्दैन। तर हामी गठबन्धन भएर जान्छौँ, यो यति स्पष्ट छौँ। कोसँग हुने त्यो निर्णय केन्द्रीय समितिमाथि हामी छोडेको छौँ।
अच्छा, तपाईँले
अवश्य गोर्खा जनमुक्ति मोर्चाबाट आउँछ, यति हामी स्पष्ट छौँ। गोर्खा जनमुक्ति मोर्चाको नै कार्यकर्ता बीच माझमा नै एउटा कार्यकर्ताले नै त्यो एउटा फेस भएर जानेछ। गठबन्धन विषय लिएर म आज युवा मोर्चाको अध्यक्ष र केन्द्रीय समितिको उपस्थितिमा आज मैले औपचारिक रूपले केही कुरो भन्नु मिल्दैन, किनभने पार्टीको डेकोरम र प्रोटोकल पनि हुन्छ। यो अफिसियल स्ट्यान्ड लिने विषय नै आज केन्द्रीय समितिको हो र पार्टीको अध्यक्ष, मूल सचिव लगायत केन्द्रीय समितिले अवश्य हाम्रो गठबन्धन विषय लिएर पार्टीको क्यान्डिडेट विषय लिएर आउने चाँडै नै 2-4 दिनभित्रमा हामी खुलासा गर्नेछौँ।
यो चाहिँ
चुनाव चिन्ह।
चुनाव चिन्ह हामीले लिने हो या अरूको चुनावमा लड्ने हो, गठबन्धन को कोसँग हुने हो विषय लिएर आज हामीले अघि पनि भने हामी औपचारिक मेरो प्रोटोकलभित्र परेन यो कुरो, तर अवश्य गोर्खा जनमुक्ति मोर्चाको अनुहार चाहिँ हुनेछ। यति चाहिँ समग्र आज पार्टीको कार्यकर्ता आज पहाड तराई डुवर्समा भएको गोर्खा जनमुक्ति मोर्चालाई हामी आश्वस्त विश्वास दिलाउन चाहन्छौँ र गोर्खा जनमुक्तिको अनुहार भएको र गोर्खा जनमुक्ति परिवारभित्र नै एउटा भएको कार्यकर्ताले अवश्य योपालि चुनाव लड्नेछ।
अच्छा, तीनवटा आसनमा भन्नुहुँदैछ कि?
3वटा लड्नु सक्छ, 5वटा लड्नु सक्छ, 2टा लड्नु सक्छ, तर जहाँबाट पनि लड्छ जे लड्छ त्यो केन्द्रीय समितिले आज जो जोसँग पनि आज हाम्रो बात भइरहेछ त्यो विषय लिएर औपचारिक रूपमा हामी आउने दिनमा अवश्य तपाईँलाई मिडियालाई अगाडि राखेर हामी कुरा जनाउनेछौँ। हामीले एउटा इलेक्ट्रल अलायन्समा आज भारतीय जनता पार्टीसँगै छौँ नि त। 2024मा हामीले जब लोकसभाको सांसद राजु विष्टज्यूलाई यहाँबाट दोस्रो पल्ट हामीले सांसदको चुनावमा उहाँलाई जिताएर पठाए पश्चात हामी त्यस दिनदेखिको यता हामी इलेक्ट्रल अलायन्स भएकोले गर्दा आजको दिनसम्म हामी आज इलेक्ट्रल अलायन्समा भाजपासँग छौँ र आउने दिनमा हाम्रो यो इलेक्ट्रल अलायन्स हाम्रो बस्छ बस्दैन यो विषय लिएर अन्य तपाईँले सोध्नु भएको नयाँ जुन दलहरू देखिरहेको छ उहाँसँग साँठगाँठ हुने नहुने विषय लिएर चाहिँ आज केन्द्रीय स्तरमा प्रत्यक्ष रूपमा सबै एक अर्काको जुनै पनि दलको अध्यक्ष चाहे सांसद चाहे एमएलए जति पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेर र टिएमसी छोडेर आज जति पनि राजनीतिक दलका व्यक्ति विशेषहरू छ उहाँसँग हामी सबै बात गरिसकेका छौँ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
औपचारिक रूपले आज घोषणा गर्नु मात्रै बाँकी छ, जुन आज केन्द्रीय स्तरमा 2-4 दिनभित्रमा तपाईँहरूलाई हामी जनाउनेछौँ।
थर्ड फ्रन्टको वैकल्पिक शक्तिको पनि कुराकानी भइरहेको छ, कतिपय हरकतहरू सतहमा देखिन्छ। यसलाई लिएर चाहिँ गोजमुमोको टेक।
ठिक, हामी आजको दिनसम्म पहाड तराई डुवर्सको समाधानको निम्ति आज जातीय मुद्दाको निम्ति आज जे जसो पनि आज सङ्घर्ष गरिरहेछौँ र आज गोर्खा जनमुक्ति मोर्चाले एकदमै त्यागी भएर आजको दिनसम्म नै हामीले आफ्नो क्यान्डिडेचरलाई लिएर कहिले पनि हामीले यो चिजलाई आज हामीले प्रेसर दिने कुनै पनि राजनीतिक दललाई गरेका छैनौँ। तथापि यसो भन्दैमा आज थर्ड फ्रन्ट हुने नहुने विषयलाई आज प्रत्यक्ष रूपमा यस्तो कुनै ठाउँ छैन, यस्तो कुनै अध्यक्ष छैन, यस्तो कुनै दल छैन जसले र जसलाई हामीले गएर उहाँलाई पर्सनली गएर हामीले सबै यसपालिको विधानसभाको चुनावको विशेषता लिएर हामीले गम्भीरसँग यसमा चिन्तन मनन नगरेको यस्तो कुनै दिन छैन र अन्तमा गएर निर्णय लिनुपर्ने हुन्छ, पार्टीले पनि आफ्नो टेक अडान स्पष्ट पार्नुपर्ने हुन्छ र आउने दिनमा यति नै भन्न चाहन्छु, चाँडै नै यो पहाड तराई डुवर्सको निम्ति र जनमानसले पर्खिरहेको आज यत्रो लामो समयसम्म किन अन्य पार्टीहरू त आज राजनीतिक मैदानमा उत्रिसकेका छन् र उहाँलाई आज अगावै उहाँलाई आज पार्टीको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ र आउने विधानसभा चुनावमा शान्तिपूर्वक चुनाव होस् र आज पहाड तराई डुवर्सले चाहेको रोजेको र आउने विधानसभा चुनावमा यस्तो विकल्पमा हुनुपर्छ भनेर सोच बनाइरहेको आज जनमानसलाई गोर्खा जनमुक्ति मोर्चा साथै अन्य हाम्रो साथीहरूसँग मिलेर हामी औपचारिक घोषणा आज आउने दिनमा हामी अवश्य गर्नेछौँ। केही दिन यत्रो दिन पर्खिदिनु भयो, केही दिन अझै पनि पर्खेर बसिदिने हामी निवेदन गर्न चाहन्छौँ। तौरमा पर्सनली पनि हामीले र मैले पनि व्यक्तिगत चिनेको उहाँ एकदमै जुझारु एउटा लेख लेख्ने एउटा राम्रो ओरेटर, गोर्खाल्यान्डको एउटा एकदमै चाहने व्यक्तिले आज यत्रो लामो समयसम्म भारतीय जनता पार्टीको एमएलए भएर पनि उहाँ भारतीय जनता पार्टीको दलभित्रै बसेर पनि आफ्नो जातीय मुद्दाहरूलाई आजको दिनसम्म एउटा भोकल भएर काम गर्नुभएको ती व्यक्तिलाई आज उहाँ फेरि जुन दलमा जानुभएको छ त्यो जग्गामा आज छुट्टै राज्यका काहीँ सम्भावना नदेखिएको दलमा जानु भनेको चाहिँ उहाँले आजको दिनसम्म यत्रो लामो सङ्घर्ष गरेर आज एउटा जुन इमेज बनाउनु भएको थियो र उहाँको जुन एउटा गोर्खाल्यान्डको छुट्टै राज्यप्रति उहाँले जुन एउटा जनमानसलाई आजको दिनसम्म उहाँको अडानलाई स्पष्ट पारेको थियो। आउने दिनमा हेर्दैछौँ आज टिएमसीमा बसेर उहाँले फेरि यो छुट्टै राज्यको मुभमेन्टलाई या कुनै पनि आज व्यवस्थाको परिवर्तन विषय लिएर चाहिँ उहाँको अडानलाई स्पष्ट र यत्रो दिनसम्म सङ्घर्ष गरेर कमाएको त्यो मान सम्मानलाई आउने दिनमा कस्तो प्रकारको स्ट्यान्डहरू लिँदो रहेछ भने हामी हेरिरहेछौँ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
With fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.